पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानी बाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हामी पाल्हीनन्दन गाउँपालिका,नवलपरासी बर्दाघाट सुस्ता पश्चिममा आइपुगेका छौँ। हाम्रो माझमा प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको पनि धेरै भएको छैन, अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् गाउँपालिकाको, र यो आर्थिक वर्षमा बजेट नीति कार्यक्रम गाउँपालिकाले ल्याइसकेको छ, विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ, छोटो जानकारी गराइदिनुहोस् न।
धन्यवाद। मेरो नाम दिनेश कुमार गौड कहार र म यस गाउँपालिकामा 2082 साल साउन 19 गतेदेखि कार्यरत रहिआएको छु र म यो गाउँपालिका आइसकेपछि हामीले अब गाउँपालिकाको गाउँसभाले पास गरेको बजेट नीति कार्यक्रमहरू अनुरूप कार्यलाई अगाडि बढाएका छौँ र यो गाउँपालिकाले लिएका नीति नियम कानुनहरू, उसका लक्ष्यहरू, उसका उद्देश्यहरू पुरा गर्नको लागि बनाएका बजेट कार्यक्रमहरू हामी सञ्चालनको अहिले प्रारम्भिक चरणमा छौँ र गाउँपालिकाले विशेष गरी कृषि, शिक्षा र स्वास्थ्यको क्षेत्रमा, त्यसै गरी पूर्वाधार विकासको क्षेत्रमा पनि आफ्नो बजेटहरू केन्द्रित गरेको छ र यो गाउँपालिका तराईको एउटा सीमामा पर्ने गाउँपालिका भएको हुनाले यहाँ अधिकांश मानिसहरू कृषि पेसामा आश्रित छन् र उहाँ कृषि पेसामा आश्रित भएका किसानहरूलाई सुपथ तपाईँको मूल्यमा उहाँहरूलाई बिउ बिजन अनुदानमा बिउ बिजनहरू उपलब्ध गराएका छौँ। त्यसै गरी गाउँपालिकाले उहाँले विभिन्न किसिमका तालिमहरू दिएको छ किसानहरूलाई र किसानहरूको सेवा सुविधाको लागि विभिन्न किसिमका कार्यक्रमहरू पनि चलाएको छ। त्यसै गरी अब स्वास्थ्यको क्षेत्रमा हामीले आफ्नो 5वटा स्वास्थ्य चौकी र एउटा आधारभूत अस्पताल 15 शैय्याकोबाट हामीले स्वास्थ्य सुविधाहरू सेवाहरू अगाडि बढाएका छौँ र सबभन्दा हाम्रो प्रमुख समस्याहरूमा रहेको विद्यालय क्षेत्रमा सुधार गर्नको लागि हामीले शिक्षा कसरी सुधार गर्ने काम लागि परेका छौँ। त्यसमा अब नेपाल सरकारले स्वीकृत गरेको दरबन्दीहरू हाम्रो गाउँपालिकामा थोरै रहेको छ। त्यस कारणले गर्दाखेरि गाउँपालिकाले आफ्नै स्रोतबाट, आफ्नै बजेटबाट पनि शिक्षक नियुक्ति गर्नको लागि बजेट छुट्याएको छ, विनियोजन गरेको छ र हामीले दरबन्दी कम भएका विद्यालयहरूमा गाउँपालिकाबाट अनुदान उपलब्ध गराएका छौँ। त्यसै गरी हामीले यो शिक्षालाई प्रविधिसँग जोड्नको लागि हामीले कम्प्युटर वितरण गरेका छौँ विद्यालयहरूमा र प्रत्येक माध्यमिक विद्यालयहरूमा हामीले कम्प्युटर शिक्षक र लाइब्रेरियनको पनि व्यवस्था गरेका छौँ र विद्यार्थीमा पढ्ने बानीको विकास होस् र अतिरिक्त क्रियाकलाप पनि सहज होस् भनेर हामीले पुस्तकालय पनि व्यवस्थित गरेका छौँ र गाउँपालिका तर्फबाट पुस्तकालय व्यवस्थापन गर्नको लागि पनि हामीले बजेट छुट्याएर पुस्तकालय सहायक भर्ना गर्ने प्रक्रिया हामी अगाडि बढाएका छौँ र विद्यालयहरूलाई सुविधा सम्पन्न बनाउनको लागि हामी गाउँपालिकाले विभिन्न किसिमका अनुदानहरू, सहयोगहरू विद्यालयहरूमा गरिरहेको छ।
र यो गाउँपालिकाको अहिले बजेट कार्यान्वयनमा हामी अगाडि बढेका छौँ र केही कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र अन्य कार्यक्रमहरू अब सम्झौता प्रक्रियामा छन्, सञ्चालन प्रक्रियामा छन्। र हाम्रो लक्ष्य रहेको छ कि हामी वैशाखभित्र हामीले सम्पूर्ण कार्यक्रम सञ्चालन गरेर हामीले आफ्नो जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्य पुरा गर्न हामी सफल हुनेछौँ भन्ने हामी विश्वास लिएका छौँ। र वैशाखभित्र सम्पूर्ण कार्यक्रमहरू हामी समाप्त गर्ने भन्ने हामी लक्ष्य साथ अगाडि बढिरहेका छौँ।
सर, तपाईँले भन्नुभयो हामीले प्राथमिकता शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधारलाई दिएका छौँ भनेर। कृषिमा धेरै सम्भावना रहेको यो पालिका पनि हो। कृषकलाई तालिमका कुरा, अनुदानका कुरा, बिउ वितरणका कुराहरू, अब अन्य केही सहयोग पनि गर्नुपर्ने हुन्छ, बाटो विस्तार पनि गर्नुपर्ने हुन्छ, कृषि बाटा लगायतका कुराहरू के कस्तो गरिरहेको छ हाम्रो गाउँपालिकाले भनिदिनुहोस् न।
अब गाउँपालिकाले किसानहरूलाई अनुदानमा गहुँको बिउहरू, धानको बिउहरू वितरण गरिरहेको छ। त्यसै गरी तरकारी खेती प्रोत्साहन गर्नको लागि हामीले तरकारीका बिउहरू पनि वितरण गरेका छौँ, कार्यक्रम बनाएका छौँ। त्यसै गरी त्यो कृषि सडकको हामीले रेखाङ्कन पनि गरेका छौँ। जनतालाई एउटा सहज रूपमा किसानलाई पहुँच होस् खेतबारीसम्म भन्ने हामीले कृषि सडक निर्माण गरिरहेका छौँ। र कृषि सडकको माध्यमबाट किसानले सवारी साधन प्रयोग गरेर त्यहाँ आफ्नो त्यहाँबाट उत्पादन ढुवानी गर्न सहज होस् र खेती गर्न पनि सहज होस् भनेर हामीले त्यसरी कृषि सडक बनाइरहेका छौँ। र हामीले गत आबमा प्रदेशसँग र सङ्घ सरकारसँग समन्वय गरेर हामीले बाटोहरूलाई अलिकति फराकिलो गर्ने, पिच गर्ने, कालोपत्रे गर्ने काम पनि हामीले गरिरहेका छौँ। यसरी यो क्षेत्रको अहिले मुहार नै फेरिएको छ भन्दा पनि हुन्छ। त्यो भौतिक पूर्वाधारको क्षेत्रमा पनि त्यस्तै विकास भइरहेको छ, कृषि क्षेत्रमा पनि हामीले प्रयास गरिरहेका छौँ। तर पनि हाम्रो अलि बजेटको सीमितता र जनताको यदि ठुलो आकाङ्क्षा इच्छा छ, यहाँ लगभग 80% भन्दा बढी व्यक्तिहरू कृषक हुनुहुन्छ, उहाँहरूलाई हामीले उहाँहरूको आवश्यकता अनुसार पुरा गर्न नसके पनि गाउँपालिकाले आफ्नो क्षमता अनुसार भरपुर प्रयास गरिरहेको छ।
सर, सीमासित जोडिएको यो पालिका पनि हो, हजुरले सुरुमै भन्नुभयो होइन सर, शान्ति सुरक्षाको दृष्टिकोणले संवेदनशील पनि मानिन्छ, चोरी तस्करीका कुरा पनि धेरै हुन्छन् सर। शान्ति सुरक्षा अमन चयन पनि तपाईँहरूले कायम गर्नुपर्छ, यसको लागि गाउँपालिकाले के कस्तो प्रयास गरेको छ भनिदिनुहोस् न।
गाउँपालिकाले सीमा सुरक्षा बल हाम्रो सशस्त्र प्रहरी हुनुहुन्छ, उहाँहरूसँग समन्वय गर्ने र हाम्रो गाउँपालिकाको छेउमा सशस्त्र प्रहरीको 26 नम्बर गढ रहेको छ। त्यसै गरी प्रहरी चौकीहरू छन् सीमा क्षेत्रमा। हामी निरन्तर रूपमा समन्वय सहकार्य गरेर उहाँहरूसँग यो चोरी तस्करीलाई नियन्त्रण गर्ने, विदेशबाट हुन सक्ने हामीलाई यो अपराधका घटनाहरू नियन्त्रण गर्ने, बोर्डर पारीबाट हुन सक्ने नियन्त्रण गर्ने प्रयास हामी लगाइरहेका छौँ। र हामीले सीमा क्षेत्रमा विभिन्न किसिमका संरचना पनि निर्माण गरिरहेका छौँ र हामीले प्रहरीहरूसँग साझेदारी गरेर उहाँहरूलाई उहाँहरूको क्षमता, उहाँहरूको आवश्यकतालाई हामीले सम्बोधन गर्दै अब हामीले आर्थिक रूपमा पनि सहयोग गरेका छौँ।
सर, सेवा प्रवाह भनेको गाउँपालिकाको प्रमुख कार्य हो। वडाबाट पालिकाबाट तपाईँहरूले धेरै सेवा दिनुपर्ने हुन्छ जनताका लागि। अहिले कस्ता सेवा लिनको लागि होइन, काम गराउनको लागि जनताहरू आइराख्नु भएको छ र गाउँपालिकाले यो सेवा प्रवाह चुस्त दुरुस्त होस् भन्नको लागि, अनलाइन सिस्टम प्रभावकारी होस् भन्नको लागि, सुशासन कायम होस् भन्नको लागि के गरेको छ?
अब गाउँपालिकाको अधिकांश योजनाहरू वडा कार्यालयबाट सञ्चालन हुन्छन्। उहाँहरूले पाउने सेवा सुविधाहरू धेरै वडा मार्फत नै हामी दिइरहेका छौँ र हामीले अहिले सफ्टवेयर प्रणालीलाई हामीले व्यवस्थित गरिरहेका छौँ। नगद कारोबारलाई सकेसम्म हामीले सीमित गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी उहाँ अब किसानहरूलाई कृषि मिटरमा सहयोग होस्, कृषि मिटरको लागि अथवा त्यसै गरेर उहाँहरूलाई किसान कार्डको कुराहरू छ, त्यो हामीले व्यवस्थित गर्न प्रयास गरिरहेका छौँ। र गाउँपालिकामा आएका कुनै पनि सेवाग्राही हामीले सकेसम्म त्यही दिन नै हामीले उहाँको सेवाको काम गरिसकेका छौँ। र विभिन्न कुनै कारणवश यदि सो दिन सम्पन्न नसकेमा भोलिपल्ट हामीले त्यसलाई सम्बोधन गरेका छौँ। र कुनै पनि व्यक्ति गाउँपालिकाबाट काम नभइकन फर्किने अवस्था छैन। हामीले सकेसम्म त्यही दिन उहाँको काम सम्पन्न गरिरहेका छौँ। नभए हामीले उहाँहरूलाई निश्चित कार्ड अथवा उहाँहरूको यो कारणले काम हुँदैन भने पनि हामीलाई उहाँ जानकारी गराएर हामीले उहाँहरूलाई सन्तोष पारेर हामीले काम अगाडि बढाइरहेका छौँ।
सर, गाउँपालिकावासीका मागहरू पनि आउँछन् होला बेला बखतमा र तपाईँ प्रमुख प्रशासकीय अधिकृत भइसकेपछि गुनासो पनि सम्बोधन गर्नुपर्ने हुन्छ। कस्ता मागहरू गुनासोहरू आइरहेको अवस्था हो भनिदिनुहोस् न सर।
अब खास यहाँ अब सेवा सुविधाकै कुराहरू बढी आउँछ जनताबाट। विशेष गरी अब सिँचाइका कुराहरू भए, त्यसै गरेर अब उहाँहरूलाई अब आर्थिक सहयोगका कुराहरू भए, त्यस्ता कुराहरू, मल खादको कुराहरू हुन्छन्, त्यस्ता कुराहरू व्यक्तिबाट आउँछन् र तिनलाई हामीले सकेसम्म गरिब विपन्न व्यक्तिहरूलाई हामीले सोझै पनि अलि राहत हामीले उपलब्ध गर्दै आएका छौँ। र त्यस्ता व्यक्तिहरूका आवश्यकता अनुसार हामीले गाउँपालिकाबाट पनि बैठक बसेर निर्णय गरेर पनि हामीले तिनलाई सहयोग गर्दै आइरहेका छौँ। र सेवा सुविधा भन्दा पनि उहाँहरूको जुन काम लिन आउनुभएको छ, उहाँहरूको जुन उद्देश्यले आउनुभएको छ, त्यो उद्देश्य पुरा गर्नको लागि हामीले कर्मचारी साथीहरूसँग एकदम समन्वय सहकार गरेर हामीले उहाँहरूका कामहरू हुन्छन्, हामीले सेवाग्राहीहरूलाई सन्तुष्ट पार्ने गरी काम गरेर अगाडि बढिरहेका छौँ। र सेवाग्राहीहरूसँग खासै यहाँ गुनासो छैन। अब जनताको इच्छा आकाङ्क्षा के हो भने अब हाम्रो बाटोघाटो राम्रो होस् भन्ने किसिमको उहाँहरूको विशेष जोड हुन्छ र हामीले हाम्रो बजेटहरू पनि त्यसैतर्फ केन्द्रित गरेका छौँ। हामीले मूल बाटोहरू पिच गर्ने अथवा तपाईँको आरसिसी पिसी ढलान गर्ने, त्यसै गरी चोक चोकमा अब सौर बत्तीहरू जडान गर्ने, यी कुराहरू हामी गरिरहेका छौँ र वृक्षारोपण पनि गरिरहेका छौँ आवश्यकता अनुसार। अब विशेष गरी अब यो नल ढलको कुराहरू पनि छन्, त्यो ढल बनाउने कुराहरूमा पनि हामीले बजेट निर्णय गरेका छौँ। र अब जनताहरूलाई त्यो मेन अब खानेपानीको सुविधाको लागि हामीले खानेपानी ट्याङ्की पनि निर्माण गरेका छौँ र त्यसलाई पनि विस्तार गरिरहेका छौँ। यहाँका अधिकांश जनताहरू अब त्यो ह्यान्ड पाइपको पानी खानुहुन्छ उहाँहरू, तर हामीले अब त्यसलाई बिस्तारै उहाँहरूलाई यो खानेपानी ट्याङ्की निर्माण गरेर हामीले उहाँहरू घर घरसम्म धार पुर्याउने पनि प्रयास गरिरहेका छौँ। अब यही हो कुराहरू जनताहरूको मेन त बाटोघाटो, अब शिक्षा, स्वास्थ्य, खानेपानी कुराहरूमा जोड हुन्छ। हामीले त्यसको लागि भरपुर प्रयास गरिरहेका छौँ। बजेट पनि त्यही हिसाबले विनियोजन भएको छ र काम पनि अगाडि बढेको छ।
अन्तमा सर यो भनिदिनुहोस्, भावी सोच योजना गाउँपालिकाको खास के हो? यो गाउँपालिकालाई नमुना गाउँपालिका बनाउनको लागि, समग्र विकास गर्नको लागि, सबैलाई खुसी पाउनको लागि के गरिनु पर्ला र सम्पूर्ण पालिकावासीलाई प्रमुख प्रशासकीय अधिकृतको नाताले कस्तो अनुरोध र अपिल गर्न चाहनुहुन्छ?
अब यो गाउँपालिकालाई अब हामीले समृद्ध र व्यवस्थित विकसित गाउँपालिका, सुखी गाउँपालिका बनाउनको लागि हामी प्रयासरत छौँ। हामीसँग मुख्य कुरा हाम्रो आन्तरिक आम्दानीको स्रोत कम रहेको छ र सङ्घीय सरकारले उपलब्ध गराएको बजेट हामीलाई अपुग नै छ। त्यस कारणले गर्दाखेरि हाम्रो आम्दानीको स्रोत वृद्धि गर्ने कुरा प्रमुख हो, किनभने बजेट नभएसम्म हामीले उहाँहरूको आवश्यकता सम्झाउन सक्दैनौँ। त्यसै गरी जनताहरूबाट प्राप्त हुने जुन हाम्रो करहरू छन् त्यसलाई पनि कसरी करको दायरा वृद्धि गर्ने र जनताहरूलाई कर तिर्नुपर्छ, त्यो हाम्रो लागि हो, हाम्रो विकासको लागि भन्ने एउटा उहाँहरूले जनचेतना पनि हामीले दिनुपर्ने हुन्छ। र हामीले बजेट वृद्धि गरेर गाउँपालिकाबाट प्राप्त प्रदान हुने जुन सेवा प्रवाहहरू छन्, त्यो विशेष गरी भौतिक पूर्वाधारका कुराहरू छन्, बाटोघाटो, पुल पुलेसाहरू छन्, विद्यालयको भवनहरू छन्, त्यो स्वास्थ्य चौकीको भवनहरू छन्, त्यसलाई निर्माण गर्ने, कृषि सडकहरू बनाउने र उहाँलाई कृषि यन्त्रहरूमा अनुदान दिने, बिउ वितरण, बिउ बिजनमा गुणस्तरीय बिउ बिजनको लागि हामीले अनुदान दिने अथवा निःशुल्क उपलब्ध गराउने र यी कुराहरू हामीले प्रयास गर्दै गरेका छौँ। र अझै पनि हामी चाहे अनुसार गर्न सकेका छैनौँ र यो बजेटको व्यवस्थापनमा अलिकति वृद्धि हुँदै गयो भने सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट सहयोग प्राप्त भयो भने हामीले त्यो थप त्यसलाई हामीले प्रभावकारी रूपमा अगाडि बढाउन सक्छौँ र हामी त्यसको लागि प्रयासमा छौँ, लागिरहेका छौँ। र यो गाउँपालिकामा त्यस्तो समस्या अहिले छैन। यहाँ तराईको जिल्ला र बाटोघाटो पनि पूर्वाधार विकास राम्रो रहेको अवस्था छ र यहाँका जनताहरू पनि मेहनती हुनुहुन्छ, उहाँहरू कृषि पेसामा आबद्ध हुनुहुन्छ, उहाँहरू व्यवसाय पनि कृषि गर्नुहुन्छ, कतिपय युवाहरू वैदेशिक रोजगार पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यो क्षेत्रमा विकास गर्न सहज छ भइरहेको छ र निकट भविष्यमा एउटा यो जिल्लाकै एउटा क्षेत्रकै एउटा नमुना गाविसको रूपमा, गाउँपालिकाको रूपमा यो विकास हुन्छ भन्ने हामी विश्वास लिएका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।